अनि यो पिल्लरको बारेमा के छ भनेपछि यहाँसम्म तार तान्यो, तार तानिसकेपछि त्यहाँ हामीले एउटा खामो गाडेर तार निकाल्ने काम गर्यो, त एसएसबीले आएर काटिदियो र यो जग्गा चाहिँ हाम्रो भनेको छ अहिलेसम्म। यसको लागि विवाद भइरहेछ।
ए, पहिले कसले खेती गर्थे यहाँ?
खेती हाम्रै छ, नेपालीकै छ।
कति जति जग्गा छ यो?
पूर्जा धेरै छ।
यो कति बिघा यस्तो कति होला, हेक्टर अथवा के छ, कति होला?
यो 8 बिघा स्कुलको छ, अनि 2-4 बिघा यो छ, अनि पारी छ जग्गा धेरै। यो प्याराताल हाम्रो भनेको छ उसले, अरू त के
अनि बेला बेलामा आएर तपाईँहरूलाई सताउँछ नि, के छ बेला बेला?
सताउने नै कि अब तारै तान्न दिएको छैन यो यो नै सीमा तार नै, यो तार करेन्टवाला तार।
सीमा तार? ए, के करेन्ट के को लागि, जनावरका लागि हो?
जनावरको लागि। बचत भइरहेको छ नि, उताबाट यता त सबै बचत भएको छ, अहिले मात्र बाँकी छ।
यो तार चाहिँ तपाईँहरूले खास किन लगाउनु भयो, अलिकति मजाले बताइदिनु न।
यो तार चाहिँ यो हात्तीको लागि मात्र हो।
हजुर। ए।
हात्ती जङ्गली जनावरले धेरै सताउन लाग्यो, उखु खाइदिन लाग्यो, त्यसपछि मसुरो तोरी केही खेती नहुने भयो, गाउँ गाउँमा हात्ती पस्न लाग्यो। त्यसपछि अलिकति नेपाल सरकारले अनुदान गरेर यसमा गाउँको पैसा नेपाल सरकारको पैसा गरेर तार फेन्सिङ भएको छ सोलरबाट।
ए।
दिनमा करेन्ट छ, राति सोलर छ।
ए।
गाडीको नम्बर लिने, लाइसेन्स लिने, अलि बुढापाकाले सामान लिँदा हप्काउने हान्ने पनि भइरहेको थियो, भइ पनि रहेछ। अहिले इलेक्सन हुनाले सबै यताउता सरुवा हुनाले यहाँ त्यति आउँदैनन्।
सर, खास समस्या के छ यहाँको गाउँको? खास एसएसबीले अलिक ज्यादा गर्छ भन्ने कुरा।
खास समस्या यही त हो, आवाजातमा रोक्ने अनि रोक्ने, अनि सीमाको अब हेर्नु कहाँको बाटो कहाँ हाल्दैछ नेपाल, त्यहाँ टिम हुनुपर्ने हो, उहाँ पिल्लर हान्दैछ, उहाँ गाडा भन्दैछ, त्यो गाडी पनि उखालेर फाल्दैछ।
समस्या सीमाको मात्र।
त्यही त हो नि, देखिरहेछ नि सबैले।
नेपाली भूमिलाई हाम्रो भन्छन् है
नेपाली। अब नेपाली के अरे सशस्त्र भन्छ, सीमा सुरक्षा बल। सीमा सुरक्षा बल सहरमा र गाउँको बिचमा बस्छ, सीमामा बस्नु पर्यो नि त। उनीहरूको पनि त एसएसबी भनेको सीमा सुरक्षा बल जङ्गलको छेउमा बस्छ, हाम्रो भनेको सहर र गाउँको बिचमा बस्छ। के कामलाई बरु भर्ती नगर्नु तिनीहरूलाई, के कसो लाग्दैन तपाईँहरूलाई त्यस्तो?
साह्रै खास।
ए, यसलाई चाहिँ
195लाई यो होइन, तिमीहरू जग्गा यो सिधा पर्छ, यहीँबाट सिधा, योबाट यता तान्न दिएको छैन क्या।
ए, योलाई पनि अस्थायी होइन, 195मा समस्या
न यसलाई त यसलाई ठिक भनेको छ, यसलाई ठिक। 195मा समस्या छ, 96मा समस्या छ, अरू ठिक त्यसमा लडिरहेको छ। एकचोटि हामीले सबै राति सबै पिल्लरहरू फालिदियौँ, सबै फाल्यौँ हामीले राति, एक रातमा सबै सुकाइदियौँ, धनसिंहबाट लगाएर यहाँसम्म।
उनीहरूको नाम के छ?
मेरो नाम जयबहादुर सुनार, म नेपाली काङ्ग्रेसको यो 13औँ अधिवेशनको वडा सभापति।
जस्तो यो अहिले तारबाट जो लगाउनु भएको छ नि, सुरक्षा गरेको छ, यो सबै ठाउँ लाउन कति जरुरी छ?
सुरक्षा त एकदम राम्रो गरेको छ यसले होइन। यसलाई सकभर सकेसम्म त यो हाम्रो एरिया पुरै होइन, जति अब हाम्रो यहाँ यो बिसवटा मात्रै नभएर डोगे बजारबाट लिएर तपाईँको यो खड्डा कङ्करसम्म जति अब भारतीय निकुञ्जबाट आउने जनावरहरू छन् त्यसको लागि रोक्नको लागि लगाए झनै राम्रो थियो।
अनि अहिले खास बेला बेलामा तपाईँहरू दुःख दिन्छन् एसएसबीहरूले तपाईँहरूको?
अहिले त्यो पहिला एकचोटि थियो, बिचमा अहिले पता नहीं यिनीहरू इलेक्सन बिचमा भए हुनाले अहिले छैन त्यो सिचुएसन। लगभग एक हप्ता के 15 दिन लगभग भयो। अब सानोतिनो सामान ल्याउन त दिँदैनन् उनीहरूले, आफ्नै रकम जमाउने हुन्। उनीहरू पनि कोही ऊ रहन्छ कि कसैले लिएर आऊ भन्ने, कसैले न 1 किलो चिनी पनि नहीं मिलेगा भन्ने, उनीहरूको अब नियम आफ्नै रहेछ हो। अब अर्को कुरो सीमामा भन्ने पनि अब तपाईँको यहीँदेखि हेरिरहनु यो यहाँबाट हाम्रो यस्तो गएर 95 पारी छ, यो नदीभन्दा पारी छ हेर्नु। त्यहाँ हाम्रो नेपालको पत्थरबाट कोही गएको छैन। अहिले पनि तपाईँ जानुभयो भने त्यहाँ देखिन्छ ढलेको पिल्लर होइन, त्यहाँबाट गएर 96 पनि गायब छ, त्यो पानीभित्र कहाँ छ कहाँ थाहै छैन, जग्गा पनि थाहा छैन। त्यसपछि गएर अगाडि अब छ त्यस्तै 97 98, तिनी ढलेको अवस्थामा छैनन्, भित्र छन् धेरै। अब त्यो हाम्रो हो भन्ने उनीहरूले अनि नेपाली जनतालाई खेती काट्न पनि नदिने। यहाँ धनसिंह एउटा त्यो बिल्लु भन्छौँ हामी, उसलाई गायब पनि कता गरे, कहिले गऱ्यो, के गर्यो होइन, त्यहाँ उसको खेती लगाएको थियो। अहिले पनि पिल्लर त ढलेको छ, त्यहाँ हाम्रो हो भन्ने हो छ। त्योभन्दा लगभग तपाईँ 1 किलोमिटर भित्र छ हाम्रो जमिन, ऊ आफ्नो भनेर उ गरिराखेको छ।
पहिला सीमा
अनि म त यहीँ गोठालो गरेको मान्छे हुँ।
यो दुधुवा नेसनल पार्कको यो बिरुवा लगाउँदाखेरिमा 2045 सालमा 45-46 सालसम्म हाम्रो पैराताल एकलौटी हो भनेर नेपाल सरकारले जिल्ला विकास समितिबाट ठेक्का दिन्थ्यो होइन। 46सम्म दियो। 47बाट उसले आधा हमारा भी है भनेर उसको जङ्गलाले यहाँको जङ्गलाले हस्तक्षेप गर्यो। जङ्गलाले हस्तक्षेप गरिसकेपछि नेपालपछि त्यही त हो, कमजोर छोड्ने क्रम छोड्यो। छोडिसकेपछि 47, 48, 49 सालमा तपाईँको अब आधा उसको आधा यता गर्ने भयो। त्यसपछि आधा आधा भयो, त्यसमा पनि सहमति भएको थियो। अहिले आएर एकलोटी उसले हमारा है भनेर अब कैयौँ सिकारीहरू नेपाल पक्षबाट ठेक्का त दिने जिल्ला विकास समितिले, अनि यहाँ आएर नहेर्ने होइन, यहीँमा दिने गर्यो। अनि नेपाली सिकारीहरू पनि समातिए, नाउहरू पनि समातियो, माछा मार्नलाई लिने जालहरू समातियो। त्यो हुँदाहुँदै सङ्घर्ष गर्दै हामी गाउँको मान्छेले यहाँ कुनै प्रशासन कुनै नेता होइन, फेरि जति भाषण गरे पनि नेताहरूले जुनसुकै पार्टीका नेताहरू भए पनि होइन, जो जति भाषण गरे पनि त्यो सीमित कुर्सीमा मात्रै भाषण गर्छन्, यहाँ निकायमा आएर कसैले भाषण यहाँ गरेको छैन।
अहिले कसले अहिले कसले दिइरहेछ ठेका प्याराटालको?
अहिले नगरपालिकाले दिएको छ यताबाट, भारतबाट उयो जङ्गलाले नै दिन्छ, उनको सरकारले दिँदैन, फेरि जङ्गलाले दिन्छ।
दिइरहेछ। आधा आधा छ अहिले।
आधा आधै छ, आधा आधै छ अहिलेसम्म आधा आधै छ।
अहिले चाहिँ आधा आधा छ है।
ए, हजुरको परिचय भनिदिनु।
मेरो हरि शर्मा जैसी हो, हाल पूर्वास 9 पर्छ।
हजुर, हस्, धन्यवाद।
पावर छ भाइ, उसँग सबै छ क्या। हेर्नुहोस् त, यतिखेर बिचरा उहिले हमारा भूमि डाला भने समात्या है, समात्नु। अहिलेको प्रतिनिधि बाहेक अरू कहिले?
जस्तो यो तार जो लगाउनु भएको छ नि तपाईँहरूले, यसले गर्दा तपाईँहरूको बाली नाली कसरी जोगिया छ?
हजुर
पहिले भन्दा केही सहज भएको छ कि छैन?
भइहाल्छ।
पहिले के हुन्थ्यो, अहिले के भयो त्यो भन्नु?
पहिला त अब धेरै जति नोक्सान हुन्थ्यो, अहिले त सही छ। अहिले धेरै नोक्सान भएको छैन, धेरै क्या धेरैभन्दा धेरै राम्रो भयो, धेरै राम्रो भइरहेको छ। नत्र त घरै ताइदिन्थ्यो हात्ती।
अनि अहिले यो गरेको छ
अवरोध अब हाम्रो यतापट्टि खेत पनि छैन, उति अवरोध यतापट्टि केही छैन। यतापट्टि अब यो यही तारबार हिँड्यो अलिकति यही हुने, त्यहाँ लिएर घेर्ने, त्यहाँबाट करेन्ट सरेन्ट लिएर अनि अलिक करेन्ट बढाउने भने हो। अब त्यो हुन दिएन, हो खुम्मा उखाडी फालिदियो।
कसले हुन दिएन त्यो?
यो सेसीले उखाड्या भन्छन्, अब यो सेसीले उखाड्यो त्यो खम्मा त।
तारको एउटा राम्रो फोटो खिच्नु त।